हाम्रो यो तीज उत्सव कार्यक्रम चाहिँ विगत हामीले यो 2067 सालदेखि गर्दै आइरहेको कार्यक्रम हो र यो वर्ष पनि हामीले यसलाई निरन्तरता दिएका छौँ र बिचमा कोभिडले गर्दाखेरि हामीले 2 वर्ष चाहिँ गर्न पाएनौँ र त्यसपछि अरू अन्य वर्ष हामीले गर्दै आइरहेका छौँ। र यो चाहिँ पत्रकारज्यूहरूलाई मैले यो कार्यक्रममा चाहिँ हार्दिक स्वागत गर्न चाहेँ र अध्यक्षज्यू, त्यसै गरी सचिवज्यू, कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू र कर्मचारीज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम चाहिँ सफलता रूपमा चाहिँ भइरहेको छ र यो वर्ष पनि हामीले त्यसै गरी चाहिँ गर्नेछौँ। र म यो प्रेस नोट चाहिँ सर पढेर सुनाउँछु एकचोटि। उपस्थित सबै पत्रकारज्यूहरूलाई नमस्कार। अरुण सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो अर्पण 104.5 मेगाहर्जको आयोजनामा अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेड सह आयोजक रही यही भाद्र 21 गते शुक्रबारको दिन सेभ सुपर मार्केटको प्राङ्गणमा हुन गइरहेको सेभ अर्पण तीज उत्सव 2081 को सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा विभिन्न मिडियाबाट उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। अर्पण सबैका लागि सधैँका लागि भन्ने नाराका साथ विक्रम सम्वत 2066 सालमा स्थापना भएको अरुण सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो अर्पण 104.5 मेगाहर्ज तथा 2067 सालमा स्थापित अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले विगत 14 वर्ष प्रतियोगिता सहितको अर्पण तीज उत्सव गर्दै आइरहेको सर्वविदितै छ। सुरुवाती दिनमा तीजगीत प्रतियोगिता मात्रै सीमित यो कार्यक्रमलाई परिमार्जित गरी केही वर्षदेखि तीज उत्सवको नामले सञ्चालन हुँदै आइरहेको छ। हरेक वर्ष तीजमा अर्पणले गर्ने कार्यक्रम पूर्वी चितवनको कार्यक्रम मध्येकै उत्कृष्ट कार्यक्रमको रूपमा रहँदै आएको छ भन्ने जानकारी गराउन यहाँहरू माझ पाउँदा निकै खुसी व्यक्त गर्न चाहन्छु। पहिला प्रतियोगिता मात्रै सीमित रहेको कार्यक्रमलाई समयसँगै परिमार्जन गरी प्रतियोगितासँगै विभिन्न राष्ट्रिय र स्थानीय कलाकारको प्रस्तुतिको साथमा विभिन्न सम्मान कार्यक्रमलाई जोड्दै तीजलाई उत्सवकै रूपमा मनाउने गरी अर्पण तीज उत्सवको नामबाट सञ्चालित गरिएको पनि जानकारी गराउँदछौँ। यस पटकको कार्यक्रममा टाइटल स्पोन्सरको रूपमा हाम्रो कार्यक्रम हुने स्थानमा रहेको सेभ सुपर मार्केट रहेको पनि हाम्रो कार्यक्रमको नाम सेभ अर्पण तीज उत्सव 2081 राखिएको पनि जानकारी गराउँदछु। साथै कार्यक्रमको मुख्य प्रायोजकको रूपमा Expert Education and Visa Services प्राली रहेको पनि जानकारी गराउँदछु। यसपटकको कार्यक्रमलाई विगतका कार्यक्रममा जस्तै मर्यादित र उत्कृष्ट बनाउनको लागि प्रतियोगितालाई व्यवस्थित बनाउँदै प्रतियोगी टिमलाई सहभागी गराइनेछ जानकारी गराउँदछु। साथै कलाकारको रूपमा मुख्य कलाकार रूपमा कुलेन्द्र विश्वकर्मा र सीता विश्वकर्माको बृहत सांस्कृतिक कार्यक्रम साथमा स्थानीय प्रतिभाहरूलाई समेत समेट्नेछौँ। साथै सम्मान कार्यक्रम पनि रहेको जानकारी गराउँदछु। प्रतियोगिताको प्रथम पुरस्कार 25,104, द्वितीय पुरस्कार 15,104, तृतीय पुरस्कार 10,104, सान्त्वना पुरस्कार 5,104, उत्कृष्ट नृत्य सौजन्य 3,104 रहेको पनि जानकारी गराउँदछौँ। यस कार्यक्रममा सहभागी हुने टिम तथा दर्शकलाई निःशुल्क प्रवेशको व्यवस्था गरिएको छ जानकारी गराउँदछौँ। सेभ अर्पण तीज उत्सव 2081 को तयारी अन्तिम चरणमा पुगेको जानकारी पनि गराउँदैछौँ। यस कार्यक्रमलाई सफल बनाउन तपाईँको मिडियाबाट यो कार्यक्रमको प्रचार प्रसार गरिदिनु हुन भन्ने विश्वास गर्दै सबैलाई कार्यक्रममा उपस्थित भइदिनुको लागि पनि पुनः धन्यवाद व्यक्त गर्दछौँ। कार्यक्रम संयोजक यमन भूषाल।